Hello everyone, I'm Shyam sir र आज तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर आएको छु र यो भिडियो छ क्लास 12th या क्लास 11th पढ्ने सबै विद्यार्थीको लागि, इभन यो ब्याचलर्स लेभलको लागि पनि काम लाग्छ, किनभने यो भोइस च्याप्टरसँग रिलेटेड क्वेसन छ। तर मैले जुन यहाँ बोर्डमा जुन क्वेसन लेखेको छु, यो क्लास 12thको फाइनल इक्जामिनेसनमा सोधेको क्वेसन हो। 2080को सेट सीको क्वेसन नम्बर 7को आईमा यो क्वेसन सोधेको छ। No one loves people teasing them in the public, यसको प्यासिभ बनाउन भनेको छ। अर्को यो 2079मा सोधेको क्वेसन छ, I resent people interrupting me when I am speaking, र यसलाई पनि प्यासिभ बनाउन भनेको छ। र यो मैले एक्स्ट्रा क्वेसन हालिदिएको छु, she loves people taking her photos, change into passive. यदि यस्तो क्वेसन तपाईँलाई सोध्छ इक्जाममा भने यसको प्यासिभ कसरी बनाउने, त्यसको आज एकदमै सिम्पल टेक्निक सिकाउँछु। तर भिडियो लास्टसम्म हेर्नुहोला र भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो कमेन्टमा पनि लेख्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, च्यानल त सब्सक्राइब गरि नै हाल्नुहुन्छ है त। ल ओके, यसमा गर्दा चाहिँ के ध्यान दिनु होला, क्वेसन हेर्नुहोस् कस्तो किसिमको क्वेसन हो। यो सबै क्वेसनमा हेर्दा बिचमा एउटा यस्तो वर्ड छ, पिपल है, पिपल भन्ने वर्ड छ। अब बुझ्नु होला, यो पिपल जो छ यसलाई भनिन्छ एजेन्ट। अब कुरा चाहिँ एजेन्ट यसलाई किन भन्ने त, यो किन एजेन्ट भयो? सिम्पल लजिक छ। यहाँ टिजिङ भनेको छ नि, टिजको मतलब जिस्काउनु। कसले जिस्काइरहेको छ? पिपुलले। कसले इन्टरप्ट गरेको हो? पिपुलले। कसले फोटो लिने हो? पिपुलले। जसले काम गर्छ त्यसलाई एजेन्ट भनिन्छ क्या हो। अब यहाँनिर यो एउटा के भयो? एक्टिभिटिज भयो, people teasing them in the public, होइन, उनीहरूलाई पब्लिकमा जिस्काउने काम, यो एउटा एक्टिभिटिज भयो। अब यो एक्टिभिटिज कसलाई मन पर्ने नपर्ने त्यो यहाँ दिएको छ। यसलाई भन्छ तपाईँको त्यो एक्टिभिटिज प्रतिको धारणा, एटिट्युड। यहाँ हेर्नुहोस् त, people interrupting me when I'm speaking, म बोलिरहेको बेलामा मान्छेहरूले मलाई इन्टरप्ट गर्छ, बाधा पुर्याउँछ, त यो काम मलाई कस्तो लाग्छ त मेरो रियाक्सन छ यो एक्टिभिटिजप्रतिको, I resent it है। पिपुल टेकिङ हर फोटोज, मान्छेले उसको फोटो लिन्छ, त मान्छेले जुन उसको फोटो लिन्छ त्यो एक्टिभिटिज उनलाई कस्तो लाग्छ? She loves it. So यो पिपुलदेखिको जुन एक्टिभिटिज हो त्यो एक्टिभिटिजप्रतिको रियाक्सन चाहिँ यहाँ अगाडि दिएको छ है। अब कसरी बुझ्नेको त्यही छ त, जेनरली के हुन्छ, यहाँनिर पिपुल आएको हुन्छ, समवन आएको हुन्छ, समबडी आएको हुन्छ र यसको ठ्याक्कै पछाडि यहाँनिर यो भिफोर जस्तो दिएको छ, यो जिरन्ड हो खासमा, यहाँ तपाईँले भिफोर दिएको छ। त अब बुझिहाल्नुहोस्, यदि त्यस्तो सेन्टेन्स छ जहाँ अगाडि कुनै सब्जेक्ट दिएर love, hate, don't like, dislike, resent, object यस्तो दिएको छ र त्यसपछि एउटा एजेन्ट छ पिपुल, समवन, समबडी दिएर यदि भिफोर छ भने तपाईँ बुझिहाल्नुपर्छ कि यो ह्याभिङ अर बिइङ लगाएर यसको प्यासिभ बनाइन्छ। अब म सिकाउँछु ह्याभिङ कस्तो बेलामा लाउने र बिइङ कस्तो बेलामा लाउने है। तर पहिलो कुरा तपाईँले दिमागमा राख्नु पर्यो कि यदि यस्तो खालको क्वेसन छ भने यहाँ ह्याभिङ या बिइङ यही दुईटा मात्रै लाग्छ, अरू लाग्दैन। अब यो लगाउनुको लागि के गर्ने त्यसको तरिका बुझौँ। पहिलो कुरा, जुन यो सुरुको जुन सब्जेक्ट र भर्ब दिएको छ त्यसलाई केही गर्नु छैन, यो जस्ताको जस्तै नो वान लभ्स छ, तपाईँ यहाँनिर लेख्नुहोस् नो वान लभ्स, यसमा केही चेन्ज हुनु हुँदैन। यहाँ I resent छ, तपाईँले लेख्नुपर्छ I resent, यसमा केही चेन्ज हुनु हुँदैन। यहाँ सी लभ्स छ, सी लभ्स, यो जस्ताको त्यस्तै हुनुपर्छ। मतलब जुन रियाक्सन छ एक्टिभिटिजप्रतिको त्यसको प्यासिभ हुँदैन। किन हुँदैन? किनभने यसको कुनै अब्जेक्ट नै छैन। र हामीले प्यासिभको रुलमा के पढेका छौँ, जुन भर्बको अब्जेक्ट आएको हुन्छ त्यसको मात्रै प्यासिभ हुन्छ। सो यहाँ दुईसँग अब्जेक्ट आएको छैन, यो त यो एक्टिभिटिजप्रतिको रियाक्सन हो होइन, त यो जस्ताको त्यस्तै रहन्छ, यो चेन्ज हुँदैन। जुन एक्टिभिटिज हुन्छ त्यसको प्यासिभ भन्छ है। अब म यसमा तपाईँलाई टेक्निक सिकाउँछु, यो लेख्ने। अब के गर्नु छ त, अब हामीलाई दुईटा स्ट्रक्चर बिइङ र ह्याभिङ लगाउनु छ। अब बिइङ र ह्याभिङमा कुन गर्ने अहिले सिकाउँछु, सजिलो तरिका। अब तपाईँले हेर्नु पर्यो कि जुन यो क्वेसन दिएको छ त्यो क्वेसनको यो भिफोर पछाडि एउटा अब्जेक्ट दिएको छ, के लिएको छ? उनको फोटो लिएको छ। त यो उनको फोटो, हर फोटोज के भयो? अब्जेक्ट भयो। कसलाई इन्टरप्ट गरेको छ?
मलाई। त यो मी अब्जेक्ट भयो। त्यो अब्जेक्टलाई हेर्नु होला। अब्जेक्ट दुई किसिमको हुन्छ है। जुन अब्जेक्ट हुन्छ, त्यो अब्जेक्ट जुन हुन्छ, त्यो दुई किसिमले आएको हुन्छ। कस्तो दुई किसिमले आएको हुन्छ? अब यहाँ ध्यान दिनु होला, अब्जेक्ट कुन दुई किसिमले आएको हुन्छ। एउटा जो अब्जेक्ट हुन्छ, त्यो अब्जेक्टिभ केसको फर्ममा आएको होला। अब्जेक्टिभ केसको फर्ममा। अब्जेक्टिभ केसको मतलब हुन्छ, जस्तै मी आएको छ, हिम आएको छ, देम आएको छ, अस आएको छ या हर एक्लै आएको छ, यो अब्जेक्टिभ केस हो है। र अर्को जुन अब्जेक्ट हुन्छ, त्यो P1 plus नाउनको फर्ममा आएको हुन्छ। P1 plus noun भन्नुको मतलब बुझ्नु होला। P1 को मतलब हुन्छ जस्तै माई भयो, आवर भयो, हिज भयो, देयर भयो है, हर भयो र यसमा एउटा कुनै वर्ड जोडिएको हुन्छ। जस्तै my book, our house, his brother, their hair, her book, यस्तो एउटा वर्ड जोडिएको हुन्छ है। अब यसमा कन्फ्युजन होला कि यो हर यहाँ पनि छ, यो हर यहाँ पनि छ। सिम्पल लजिक छ। यदि हर भन्ने वर्ड एक्लै आएको छ भने त्यो अब्जेक्टिभ केसमा छ। यदि हर भन्ने वर्डसँग कुनै वर्ड जोडिएको छ, त्यो P1 हो। जस्तै यहाँ हर फोटोज भनेको छ, त हरसँग फोटोज जोडेको हो नि, यसको मतलब यो P1 हो, अब्जेक्टिभ केसमा होइन है। त अब्जेक्ट यसरी दुई किसिमको आएको हुन्छ। अब यसलाई के गर्ने त? यस्तो अब्जेक्ट आएको छ भने ध्यान दिने। यदि यहाँ दिएको अब्जेक्ट अब्जेक्टिभ केसमा छ भने तपाईँ सिम्पली के गर्नु होला? बिइङ लगाउनु होला अनि बिइङ पछाडि V3 लगाउनु होला। बिइङ लगाएर V3 लेख्नुहुन्छ भने यो प्यासिभ बन्यो। बाँकी यसपछि केही छ भने सार्ने, अरू केही सार्नु पर्दैन। तर यदि P1 plus noun छ भने तपाईँले के गर्नु पर्यो? पहिला ह्याभिङ लेख्ने, ठिक छ। अनि त्यसपछि जुन P1 plus noun रहन्छ, त्यो P1 plus नाउनलाई एज it is सार्ने, केही चेन्ज गर्नु छैन। अनि त्यसको पछाडि यहाँनिर V3 लेखेर बाँकी कुरा सार्ने, यो प्यासिभ बन्छ। जस्तै फर इक्जाम्पल यसको हेरौँ, सी लभ्स मैले सारिसकेको छु यहाँनिर, होइन? सी लभ्स सारिसकेको छु। अब यहाँ यो टेकिङ पछाडि के छ? Her photos, P1 plus noun छ। अब्जेक्टमा के छ? P1 plus noun. त यस्तो केसमा के गर्ने? पहिला ह्याभिङ लेख्ने, यहाँनिर ह्याभिङ लेख्नुहोस्। अनि जुन P1 plus noun छ, त्यसलाई सार्नु छ, मतलब हर फोटोज छ भने हर फोटोजलाई यहाँनिर सार्नु पर्यो, हर फोटोज, ठिक छ। त्यसपछि के गर्नु छ? V3। यहाँ कुन भर्ब छ? टेकन, टेकिङ छ। त टेकिङको V3 के हुन्छ? टेकन। त यहाँनिर टेकन लेख्नुहोस्। अब यसको अलावा केही छ भने सार्ने, छैन भने सक्यो, यो प्यासिभ बन्यो। र यसको एन्सर भयो she loves having her photos taken. यो कसरी बनेको छ? सुरुको जुन रियाक्सन छ, त्यो जस्ताको त्यस्तै राख्ने। त्यसपछि हामी डाइरेक्ट यो अब्जेक्टलाई हेर्ने। अब्जेक्टमा P1 plus noun छ भने ह्याभिङ लेख्ने, त्यो P1 plus नाउनलाई सार्ने अनि यसको V3 लेख्ने, प्यासिभ बन्छ यो तरिका है। तर यो अब्जेक्ट यदि अब्जेक्टिभ केसमा छ भने मात्र बिइङ प्लस V3 लेख्नु छ। जस्तै यो माथिको क्वेसनमा हेर्नु होला, यो दुईटा क्वेसनमा हेर्नुहोस्, रियाक्सन नो वान लभ्स सारेको छौँ। अब हेर्नुहोस्, यो टिजिङ पछाडि के छ? देम। यो पब्लिकलाई हामीले के, त्यो अब्जेक्ट होइन। कसलाई जिस्काएको हो? उनीहरूलाई। के र कसलाईको जुन एन्सर हुन्छ नि, त्यसलाई अब्जेक्ट भन्छ। कसलाई जिस्काएको? उनीहरूलाई। यो देम अब्जेक्ट हो। देम के हो? Objective case. त अब्जेक्टिभ केस छ भने के गर्नु छ? सिधै यहाँनिर बिइङ लेख्नु छ। बिइङ लेखे, अनि त्यसपछि V3 लेख्नु छ। टिजको V3 के हुन्छ? अब लेख्नुहोस्, टिजको V3 हुन्छ टिज्ड। त बिइङ प्लस V3 लेखिसकेपछि अब यो अब्जेक्टलाई सार्नु पर्दैन, सक्यो हो। यसको अलावा केही बाँकी छ भने त्यसलाई सार्न मिल्छ। इन the public, यो बन्यो यसको प्यासिभ है। So no one loves being teased in the public है। यहाँनिर अब्जेक्टिभ केस भएकोले गर्दा डाइरेक्ट बिइङ लेखेँ, यसको V3 लेख्ने। यो लेख्नु पर्दैन, लेख्नुभयो भने गल्ती हुन्छ है। यसको पनि हेर्नुहोस् त, पिपुल इन्टरप्टिङ मी, कसलाई इन्टरप्ट गरेको हो? मलाई। यो मी अब्जेक्ट हो। मी कुन केसमा छ? अब्जेक्टिभ केसमा। फेरि यहाँ बिइङ लाग्छ, यहाँनिर लेख्नुहोस् बिइङ है। अनि भर्ब के छ? इन्टरप्ट। इन्टरप्टको V3 लेख्नुहोस्। अब इन्टरप्टेड भयो। अब यो मीलाई सार्नु पर्दैन, यो मीलाई नसार्ने। अब के गर्ने? बाँकी केही छ भने त्यसलाई सार्नुहोस्। When I'm speaking, यसरी गर्नु, यो प्यासिभ बन्यो, ठिक छ, प्यासिभ बन्यो। यस्तो तरिकाले गर्नुपर्छ, एकदम सजिलो टेक्निक छ यो, है त। अब तपाईँहरूले म एउटा क्वेसन दिन्छु, त्यसको एन्सर तपाईँहरू कमेन्टमा लेख्नु होला है, कमेन्टमा लेख्नु होला। He dislikes somebody laughing at him. ल, यसको प्यासिभ तपाईँहरू कमेन्ट सेक्सनमा लेख्नुहोला है त। र भिडियो मन परेको छ भने भिडियोलाई सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, फेसबुक, टिकटक, इन्स्टामा हेर्दै हुनुहुन्छ भने फलो पनि गरिहाल्नु होला है। र हाम्रो अनलाइन क्लास सधैँ चलिरहेको हुन्छ र नेपालको टप लेभलको इङ्ग्लिसको अनलाइन क्लास हुन्छ हाम्रो र एकदमै सस्तो रेटमा हुन्छ। सो स्क्रिनमा दिएको नम्बरमा तपाईँ वाट्सएपमा म्यासेज गरेर हाम्रो अनलाइन क्लासको बारेमा पनि बुझ्न सक्नुहुन्छ। Thank you very much. म अरू पनि भिडियो लिएर आउनेछु, हेर्दै गर्नुहोला। Thank you very much.